नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी यति बेला काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 मङ्गलटारमा आइपुगेका छौँ। यहाँ केही युवाहरू मिलेर मेरीगोल्ड अर्ग्यानिक तथा कृषि फार्म सञ्चालन गरेका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, युवाहरू मिलेर कागती खेती गरेको करिब 40-50 रोपनीमा सुरु गरेको यो कागती नेपालको लागि बिल्कुलै नयाँ प्रजातिको रहेको छ। यो कागती चाहिँ अरू कागती भन्दा दाना ठुलो रहेको छ। हामी आज यसै कागती खेतीको बारेमा मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मका सञ्चालकहरूसँग कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
हामीसँग यो मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ होइन? यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँहरूले त एकदम सबैको ध्यानाकर्षण गर्ने गरी, युवाको चासो थप बढ्ने गरी हेर्दाखेरि पनि यो स्थानीय बासिन्दालाई के होला कसो होला एउटा जिज्ञासा उब्जिने गरी यहाँ चाहिँ व्यवसाय खेती गर्नु भएको रहेछ नयाँ प्रजातिको कागती। यसबारेमा बताइदिनुहोस् न हामीलाई।
धन्यवाद तपाईँलाई। वास्तवमा सुरुवातमा यहाँ कसैले चाहिँ यस्तो लागेको थिएन कि यो खालको चाहिँ कागती यहाँ फल्छ भन्ने कुरो कसैले सोचेको पनि थिएन। र यो चाहिँ तपाईँको सुरुवातमा जुन अहिले उहाँहरू एउटा टिम हुनुहुन्छ अमेरिकामा, हाम्रो आयुष दाई, हाम्रो पदम दाई, प्रेम दाई लगायतको 7 जनाको टिम हुनुहुन्छ। उहाँले आफ्नो क्षेत्रमा हामीले के गर्नुपर्छ, कृषिमै के गर्नुपर्छ भन्ने खालको उहाँहरूको एउटा कन्सेप्ट आइसके पछाडि अब हामीले चाहिँ यो विदेशमा जुन यो खालको चाहिँ ठुलो कागती, जुन यो सलाद खाने जातको चाहिँ कागती चाहिँ हामी नेपालको लागि नयाँ प्रडक्ट हो, यहाँ सुरुवात गर्नुपर्छ भन्ने खालको उहाँहरूको कन्सेप्ट आइसके पछाडि सुरुवातमा मङ्गलटारमा एउटा फार्म हामी स्टार्टिङ गर्ने भनेर उहाँले एउटा कन्सेप्ट बनाउनु भयो। अहिले मेरीगोल्ड अर्ग्यानिक कृषि फार्म भनेर चाहिँ सञ्चालन गरिसके पछाडि करिब 2075 सालमा स्थापना भएको यो फार्मले 76 सालमा यो कागतीको जात उ गरेर के भन्छ कागतीको जात चाहिँ रोप्न सुरु गर्यो। अहिले लगभग लगभग 79 सालमा आउँदा हामी पहिलो चाहिँ लट हामी बेच्न तयारीमा छौँ यो स्टार्टिङको पिरियडमा।
व्यावसायिक सम्भावना कतिको देखेर यहाँहरूले चाहिँ यो खेती थाल्नुभयो?
यसमा यस्तो छ, हामी अहिले जुन अहिले लगभग हामी दुईजना यहाँको कामदार अनि अरू चाहिँ व्यवस्थापक पक्ष गरेर हामी लगभग लगभग 7 जना जति यहाँ छौँ। यो प्रत्यक्ष रूपमा यो फार्ममा चाहिँ कार्यरत 7 जना छौँ। अहिले सुरुवातमा यही क्षेत्रको मान्छेहरूले पनि यो खालको चाहिँ कागती यसरी रोप्छ, यसरी उत्पादन हुन्छ भन्ने कुरा हामीले सोचेका थिएनौँ। अनि त्यसपछि यो फलिसकेपछि मार्केटको सवालमा एक चरण हामीले काठमाडौँको प्रत्येक मार्केटमा यो कागती हामीले बिक्रीको लागि स्याम्पलको पिसमा चाहिँ सबै ठाउँमा पठाइसके पछाडि मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ, यो हाम्रो लोकल कागती भन्दा अलिक साइजमा ठुलो कागती हो, नेपाली जिब्रोमा यो नयाँ टेस्ट हो, यो नयाँ ठुलो ठुलो खालको यो सलाद खाने जातको कागती हो। त्यसो भएको कारणले गर्दा नेपाली मार्केटमा यसको चाहिँ सुरुवातको पक्षमा छ, परीक्षणकालकै अब अवधिमा छ। र यो उत्पादन गरिसके पछाडि भोलि मार्केटमा यो कागती बिक्री भएन भने के गर्ने, कसरी चाहिँ आम्दानी गर्ने भन्ने खालको समस्याहरू पनि हो। तर मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मले चाहिँ कस्तो खालको चाहिँ कन्सेप्ट बनाएको छ भने अहिले कागतीको जुस भनेपछि सबैले थाहा छ, तर अरू जुन विदेशबाट इन्डियाबाट चाहिँ हामीले आयात गरेको कागतीमा भन्दा यो कागतीमा चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम उपयुक्त छ भन्ने खालको चाहिँ हामीले परीक्षण पनि गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दा अब तत्काल हामी मार्केटमा अहिले यसको मार्केट तपाईँको अहिलेको चाहिँ बजारमा हामीले जुन मार्केटमा बेच्दाखेरि तपाईँ होलसेलमा बेच्दाखेरि 130, 40, 20 यो चाहिँ रेटमा बेच्छौँ। तर भोलि गएर हामीले यसलाई यहीँ ठाउँमा चाहिँ हाम्रो यही अर्ग्यानिक जुन मेरीगोल्डले नै तपाईँको जुस निकाल्ने, जुस चाहिँ तपाईँको बजारसम्म लान सक्यो भने हामीले फ्रेस जुस हामीले बजार मार्केटमा हामी खुवाउन सक्छौँ। त्यसो भएको कारणले हामीले अब चाहिँ यसलाई के गर्छौँ, हामी यहीँ हाम्रो जुन कम्पनीमै हामी यो जुन मेरीगोल्ड कृषि फार्ममै हामी एउटा जुस उत्पादन गर्छौँ। जुस उत्पादन गरेर तपाईँको हामी बजारमा लान्छौँ र यो जुन जुस उत्पादन गरेर निस्किएको जुन यो मेटेरियलहरू छन्, यो बोक्रोहरू छन्, यसलाई चाहिँ हामी के गर्न सकिने रहेछ भने यसले यसको वाइन बनाउन सकिने रहेछ। जुन चाहिँ तपाईँको विभिन्न केमिकलहरू नहालिकन जुन विशुद्ध हामी अर्ग्यानिक भन्छौँ, हाम्रो फार्मको नामै कृषि चाहिँ मेरीगोल्ड अर्ग्यानिक हो। हामी अर्ग्यानिक स्वास्थ्यको हिसाबले अर्ग्यानिक हामी एउटा वाइन उत्पादन गर्छौँ।
हजुर,
यो हाम्रो लक्ष्य रहेको छ। त्यसो भएको कारणले गर्दा हामीलाई खासै यो मार्केटको हिसाबमा त्यति हामीलाई समस्या छैन।
यो अहिले सुरुवातमा कति चाहिँ निकाल्नु भएको छ, उत्पादन गर्न सफल हुनु भएको छ, यो वार्षिक रूपमा कतिचोटि टिप्न मिल्ने हो, के छ यसको?
यसको यस्तो छ सर, हामीले लगभग लगभग 2076 सालमा रोप्न सुरु गर्यौँ। अहिले 79 सालमा हामीले लगभग लगभग बेच्ने तयारीमा छ। यो लगभग हाम्रो 85 रोपनी जतिमा हामीले सुरुवात गरेको यो 85 रोपनीमा अहिले पहिलो लट हामी जुन पहिलो लट हामी बेच्दैछौँ, अनुमानित हाम्रो 10,000 केजी पहिलो लटमा हामी 10,000 केजी बेच्ने तयारीमा छौँ। हाम्रो लक्ष्य रहेको छ। 10,000 भनेको ठाउँमा 9,000 हुन सक्ला, कति हुन्छ लगभग हामी 10,000 केजी पहिलो लटमा चाहिँ हामी बेच्छौँ। र यो चाहिँ तपाईँको एक वर्षमा 3 लट हुन्छ। यो अहिले तपाईँ देख्नुहुन्छ, अहिले फल लाग्दैछ, हाम्रो टिप्ने बेला भइसक्यो, फुल फुल्दैछ। यो चाहिँ तपाईँको कस्तो हुन्छ नि, यो हाइब्रिड के भन्छ यसलाई, बाह्रमासे नै हो कागती भएको कारणले गर्दा वर्षमा हामी 3 लट बेच्छौँ।
हजुर,
यो 3 लटमा हाम्रो पहिलो लटमा लगभग हामी 10,000 केजी चाहिँ बेच्ने हाम्रो लक्ष्य रहेको छ।
यस 80 रोपनीमा कतिवटा बोट चाहिँ रोप्न मिल्दो रहेछ, के रहेछ यो?
लगभग हामीले सुरुवातमा त यसमा हाम्रो स्टार्टिङ पिरियडमा जाँदाखेरिमा तपाईँको केही हामीसँग पनि नयाँ चाहिँ भएको कारणले गर्दा व्यवस्थित गर्न सकेन। त्यसो भएको कारणले लगभग यो 80 रोपनीमा लगभग हामीले 3500 जुन सबै गरेर चाहिँ खुल्ला कति डिस्टेन्स चाहिन्छ, भोलि हिँड्नेदेखि लिएर त्यो बिचमा चाहिँ बिचबिचमा पनि हामी विभिन्न खालको चाहिँ बालीहरू, कोसे बालीहरू, नगदी बालीहरू पनि लाउन सकिन्छ यी स्पेसमा। त्यसो गर्दाखेरि तपाईँको 85 रोपनीमा लगभग हामी 3000 जति बिरुवा चाहिँ मजाले हामी लाउन सकिन्छ।
यहाँहरूले चाहिँ यो प्रजातिको बिरुवा कहाँबाट ल्याउनु भयो? यहाँहरू आफैले अब बिरुवा उत्पादन गरेर चाहिँ अरूलाई पनि वितरण गर्ने तयारी गर्नु भएको छ।
यसको सुरुवातमा त मैले अघि नै भने, यो हाम्रो यो कागती रोप्ने जुन सुरुवात योजना चाहिँ हाम्रो अमेरिकामा रहनुभएका दाई, जुन अमेरिकामा रहनुभएका दाईहरूको योजना हो, जुन आयुष दाई, पदम दाई, प्रेम दाईहरू, उहाँले त्यो ठाउँको चाहिँ कागती देखिसके पछाडि स्वास्थ्यको हिसाबले फाइदाजनक कागती त हामीले पनि सुरुवात गर्नुपर्छ नेपालमा भनेपछि उहाँले त्यो खालको योजना बनाउनु भयो। त्यस पछाडि चाहिँ जुन यो नेपालमा रहेका हामी जस्तो भाइहरूलाई देशमै के गर्नुपर्छ, कृषिमै के गर्नुपर्छ भन्ने खालको हामीसँग चाहिँ उहाँले यो खालको योजना छ, तिमीहरूले त्यहाँ अगाडि बढ भनिसके पछाडि बिरुवा कहाँ पाइन्छ भनेर उहाँले नै तयारी गरेर यो बिरुवा चाहिँ तपाईँको लगभग लगभग यो इन्डियाबाट यो जुन बिरुवा पनि धेरै जातको आउने रहेछ, अर्ग्यानिक रूपमा हाम्रो नेपालको चाहिँ माटोलाई सुहाउने खालको, माटोमा चाहिँ उत्पादन हुने खालको चाहिँ हामीले बिरुवा इन्डियाबाटै ल्याएर हामी उत्पादन गर्छौँ। त्यस पछाडि हामी यसमा चाहिँ अब जुन नेपालमा के गर्न चाहने युवाहरूको लागि चाहिँ मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मले नै हामी बिरुवा उत्पादन गर्दैछौँ। तपाईँहरूले बिरुवा चाहेको खण्डमा हामी बिरुवा उपलब्ध गराउनेछौँ हामी।
अमेरिकामा पुगिसक्नु भएका यहाँका चाहिँ साथीभाइ दाईहरूले यहाँका युवाहरूलाई एउटा सन्देश साथ चाहिँ यो सुरुवात गर्न हौसला दिनुभएको रहेछ।
हजुर
अहिले पनि अब दिनमा हजारौं युवाहरू विदेशी भूमिमा आफ्नो श्रम बेच्न गइरहेका छन् होइन?
हजुर।
यो क्षेत्रमा यहाँहरू लागिरहँदाखेरि यहाँहरूको तर्फबाट नि युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
वास्तवमा म पनि यो देशको एउटा नागरिक हो, अनि यो नागरिक भएको कारणले गर्दा यो देशको चाहिँ अहिलेको यो अवस्था देखेर युवाहरूमा जुन खालको विविध कुराहरू देखेर चाहिँ जुन चाहिँ विदेशमा पैदा हुँदै विदेशीमा चाहिँ बाध्य छन् धेरै युवाहरू। तर सरकारले पनि के गरिरहेछ भने कृषिमा के गर्नुपर्छ, हाम्रो चाहिँ कृषिमा चाहिँ अर्थतन्त्र कृषिबाट चाहिँ हामीले बलियो बनाउन सकिन्छ, जीवनस्तर हामीले उठाउन सकिन्छ भन्ने खालको सरकारको पनि योजना छ। यो योजनामा चाहिँ तपाईँको हामीले कृषिमा त के गर्न सक्ने, बजारको भोलि समस्या, उत्पादन हुन्छ बेच्नलाई समस्या, र भोलि उत्पादन गर्ने कृषकलाई पनि तपाईँको उचित मूल्य नपाउने समस्याहरू त छँदैछ। तर सरकारले यसरी चाहिँ एक खालको चाहिँ कृषि क्षेत्रमा चाहिँ कृषकहरूको हरेक चाहिँ उसको चाहिँ ग्यारेन्टी दिन सक्यो भने यो देशमा चाहिँ के गर्न सकिन्छ, कृषिबाट चाहिँ के गर्न सकिन्छ भन्ने उदाहरण सायद तपाईँले यो मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मबाट पनि गर्न सकिन्छ। एकचोटि तपाईँहरूले भिजिट गरेर यहाँको बारेमा पनि तपाईँले बुझ्न सकिन्छ।
अहिलेसम्म यहाँहरूले चाहिँ दुईजनालाई रोजगार दिनुभएको छ यो फर्मले।
प्रत्यक्ष दुईजना छौँ, अनि त्यसपछि हाम्रो यो जुन हाम्रो कृषि फार्मबाटै हामीले पारिश्रमिक लिने चाहिँ हामी लगभग लगभग हामी 5 जना छौँ अहिले। जुन हामी
अब वार्षिक रूपमा कति जतिको चाहिँ आर्थिक हिसाबले यो कन्भर्ट गर्दाखेरि चाहिँ कति बराबरको कागती चाहिँ बाहिर जान्छ? यहाँले 3 लटमा 10-10 हजारको हिसाब निकाल्नुभयो, त्यसलाई के 110 किलो प्रति किलोको हिसाबले हिसाब गर्दा त्यही हाराहारीमा यहाँहरूले बजार पुर्याउने योजना।
10-10 हजारमा लगभग हामी यसो गरौँ, अहिले 110, 120, 130 छ, 100 रुपियाँको मात्रै रेट राख्दा पनि सबै तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर विविध चाहिँ यहाँबाट त बजारसम्म लाने, बजारबाट काठमाडौँसम्म लाने, ढुवानी कटाएर सबै खर्च कटाएर 100 रुपियाँ प्रति केजी 100 रुपियाँ बेच्न सक्यो भने 10,000 केजी उत्पादन गर्ने बेलामा 3 महिनामा हामी 10 लाख चाहिँ हामी आम्दानी गर्न सकिन्छ। वर्षमा 30 लाख आम्दानी हुन्छ। 30 लाखमा तपाईँको करिब 2.75 लाख जति हामी भाडा तिर्छौँ। जुन त्यस पछाडि तपाईँको जुन पारिश्रमिक ज्याला तपाईँको लगभग लगभग 3 लाख जति, 3 लाख जति ज्याला गरेपछि तपाईँ लगभग लगभग हामी 6 लाख रुपियाँ, 10 लाख भनौँ, एक वर्षमा हामी 10 लाख रुपियाँ हामी खर्च गर्छौँ भनेपछि 30 लाख भनेपछि कति नाफा भयो त? त्यसरी नै क्यालकुलेसन गर्न सकिन्छ। यो भनेको प्रत्यक्ष रूपमा कागती बेचेर, खुद कागती मात्रै बेचेर हामीले लिन सक्ने आम्दानी।
जस 80 रोपनीमा रोप्दाखेरि अहिलेको मार्केट हेर्दाखेरि पनि यहाँले करिब करिब वर्षमा 20 लाख चाहिँ आम्दानी गर्ने
त्यो त मिनिमम हाम्रो एउटा मिनिमम दर चाहिँ हामीले त्यसरी राखेका छौँ, विस्तार गर्ने।
र यसलाई विस्तार गर्ने तयारीमा हुनुहुन्छ।
र हामीले
यसलाई फरक फरक ढङ्गले यहाँले भन्नुभयो, यो जुस उत्पादन गर्ने, यसको बोक्राबाट वाइन उत्पादन गर्ने, त्यसपछि मल उत्पादन गर्ने, यसलाई पैसामा रूपान्तरण गर्ने धेरै आइडियाहरू पनि यहाँले सोच्नु भएको छ। त्यो हिसाबले चाहिँ आम्दानी व्यापकै हुन्छ भन्ने सोच यहाँहरूको छ।
एकदम पहिलो यो मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मको उद्देश्य भनेको कस्तो भन्नुहुन्छ भने, अघि तपाईँले जुन कुरा उठाउनु भयो नि, विदेशमा गएका युवाहरूलाई स्वदेशमा कृषिमा के गरौँ, के गर्न हामी चाहिँ सहयोग गर्छौँ भन्ने उद्देश्य नै पहिलो हो मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मको। मैले अघि भने सबभन्दा पहिले यदि यो फार्मले कागती बेचेर पैसा कमाउनु भए त टेन्सनै लिनु परेन, हामी उत्पादन गर्छौँ, हामी कालीमाटी बल्खु हामी बेच्ने बित्तिकै पैसा आइहाल्छ। तर मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मको चाहिँ उद्देश्य के भन्नुहुन्छ भने, यही जुन क्षेत्रमा, यही स्थानीय क्षेत्रमा रहेका युवाहरूलाई रोजगार दिने, व्यवसायमा के कुरा चाहिँ हामीले सेयर गर्ने, सपोर्ट गर्ने, तपाईँको आर्थिक रूपमा, तपाईँको प्राविधिक रूपमा कसरी चाहिँ हामीले सहयोग गर्न सकिन्छ यो मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मले, त्यसरी चाहिँ सहयोग गर्ने हाम्रो पहिलो लक्ष्य रहेको छ। त्यसो भएको कारणले गर्दा हामी सिधै कागज टिपेर कालीमाटी बेचेर पैसा कमाउने भन्दा पनि यही ठाउँमा हामीले अलिकति उद्योग सञ्चालन गर्न सक्यो भने तपाईँको यही ठाउँमा चाहिँ हाम्रो रोजगार पाउने भयो। यहीँ रहेका चाहिँ युवाहरूले, बेरोजगारहरूले पार्ट टाइमको रूपमा पनि काम गर्न सकिने भयो। जस्तै वाइन बनाउनु पर्यो यो बोक्रा, तर वाइन बनाउनलाई पनि हामीलाई कामदार त चाहिन्छ नि।
हो, चाहियो चाहियो
त्यसले बिहान बेलुका पार्ट टाइम आफूलाई अनुकूल पर्ने समयमा 2 घन्टा 3 घन्टा कति काम गर्न सकिन्छ, त्यो अनुसार पारिश्रमिक पाउँछ। र यो मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मले चाहिँ उसलाई रोजगार दिन्छ। अर्को कुरा, यो कागजले पेल्नु पर्यो, पेल्नको लागि पनि त कामदार चाहियो नि, तपाईँको जुस प्याकिङ गर्न मान्छे चाहिन्छ, त्यो पनि रोजगार हामीले यही ठाउँमा सिर्जना गर्ने।
चाहियो
तर हामी नाफा मात्रै कमाउने, मेरीगोल्डले चाहिँ पैसै कमाउने भए चाहिँ के गर्नु, हामी सिधै लगेर हामी कालीमाटी बेच्ने बित्तिकै हामी आज क्रेटमा लिएर जान्छौँ, बेलुका पैसा लिएर आउन सक्छौँ। तर यही ठाउँमा रोजगार दिएर यही ठाउँमा चाहिँ के गर्न सकिन्छ र गर्नुपर्छ भन्ने उद्देश्य पनि मेरीगोल्ड अर्ग्यानिक कृषि फार्मको चाहिँ उद्देश्य रहेको छ।
रहेको हुनाले त्यो हिसाबले यहाँहरूले सोचेर लाग्नुभयो।
हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद यहाँ।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार।
नमस्ते।
यहाँहरूले चाहिँ यहाँ व्यावसायिक ढङ्गले यो नेपालमा अलि नयाँ खालको कागती, यो प्रजातिको कागती चाहिँ भित्राएर फलाइसक्नु भएको छ होइन? यसको सुरुवातको केही पृष्ठभूमि बताइदिनुहोस् न, कहिलेदेखि कसरी सोच आयो?
नमस्ते, म चाहिँ हाम्रो मेरीगोल्ड कागती कृषि फर्मको अध्यक्ष। अनि हाम्रो चाहिँ यो स्थापना भएको चाहिँ 2075 सालमा स्थापना भएको हो र त्यहीदेखि चाहिँ हामीले यो कागती रोप्नकै लागि हामीले यो फार्म सुरु गर्दै गर्दाखेरि हामीले 2077 सालदेखि चाहिँ हामीले यो बोट रोप्न थालेको छ र 2.5 वर्षभित्रमा चाहिँ हामीले यस्तो दानाहरू पाउनको लागि सफल भएको छ। त्यो कारणले गर्दाखेरि म चाहिँ अब सबैलाई भन्न चाहन्छु कि तपाईँहरू पनि यसरी नै कागतीहरू रोपेर यस्तो फलहरू पाउन सक्नुहुन्छ। अनि साथै तपाईँहरूलाई म एउटा पनि के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि यस्तै फलहरू रोप्नको लागि केही ज्ञान अथवा केही सिपहरू सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। साथै तपाईँहरूलाई बोट चाहिएको खण्डमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसै गरी नै हामीले यसको सुरुवात गरेको थियो।
भनेपछि यहाँहरूले कागती बजारसम्म पुर्याउनेदेखि लिएर बिरुवा वितरण गर्ने, अरूलाई रोप्न प्रोत्साहन दिने त्यो खालको चाहिँ तयारी पनि छ तपाईँहरूको?
हजुर, हाम्रो तयारी मैले भर्खरै भनिसकेको छु, त्यो कुरालाई पनि भर्खरै मैले जोडी नै सकेको छु। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले उत्पादनको साथै अनि के अरे केही व्यक्तिलाई रोजगारी साथै अनि हामीले यो बजारीकरणलाई पनि राम्रो बनाउने प्रयासमा छौँ हामी।
यहाँहरूको टिम कतिजनाको हुनुहुन्छ, कति क्षेत्रफल यो एरियामा यहाँहरूले चाहिँ यो खेती थाल्नु भयो?
लगभग हाम्रो टिम चाहिँ लगभग 9-10 जना जतिभन्दा बढी नै हुनुहुन्छ।
कति जति क्षेत्रमा यहाँले रोप्नु भयो होइन, फल लागिसकेको छ होइन, के छ यसबारे?
लगभग हाम्रो यसमा चाहिँ हाम्रो कति टोटल चाहिँ हामीले 4500 बिरुवा ल्याउँदाखेरि हामीले 2600 मात्र के अरे सकुशल बनाउन सकेको छ। र साथै यो चाहिँ रोपनी चाहिँ लगभग 80 देखि 90 रोपनीमा हामीले रोपेको छौँ अहिले।